प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगिताको आजबाट उद्घाटन भएको छ र सुदूरपश्चिम प्रदेशको पनि टिम सार्वजनिक भएको छ। सुदूरपश्चिम प्रदेशमा यसपटक टिम क्याप्टनको रूपमा राष्ट्रिय टोलीका सदस्य शेर मल्ल कप्तानको रूपमा चुनिएका छन्। मसँग शेरलाई यो प्रतियोगिताको तयारी र समग्रतामा यसपटक हामीले कस्तो नतिजाको अपेक्षा गर्ने भन्ने बारेमा सोध्नेछु। शेर, स्वागत छ, बधाई पनि छ।
thank you दाइ, thank you, धन्यवाद। धन्यवाद।
अब प्रतियोगिताको सुरुवात हामीले पर्सिबाट गर्नेछौँ। सम्भवतः कर्णाली प्रदेशसँग हाम्रो पहिलो म्याच छ होइन, वीरगन्जमा। के छ टिमको तयारी समग्रतामा?
टिमको तयारी अब मैले तपाईँलाई अघि भने जस्तो इन्डिभिजुअली सबैले टुर्नामेन्टहरू खेलिरहेको छन् होइन, खेलिरहेको थियो। सो एउटा सर्ट क्याम्प पनि भयो होइन। सो मेन्टली सबैजना सबै खेलेको प्लेयरहरू छ, सबै आफ्नो इन्डिभिजुअली प्रिपेरेसन राम्रै भएको छ सबैको। सो होपफुली योपालि हामीले जुन सोचेको छौँ योपालि पुरा गर्ने हो भनेर त्यही हिसाबले हामीहरू अगाडि बढ्नेछौँ। सबैको थिङ्किङ अनि टार्गेट एउटै छ, सो होपफुली राम्रै हुन्छ।
यसपटक लेट नाइट हिजो मात्रै टिमको नामावली सार्वजनिक भएको छ, टिम कस्तो पाउनु भएको छ?
टिम अब अझै अलि बेटर चाहिँ हुनसक्छ होला, तर अब जस्तो टिम अब आइसकेको छ अब त्यसैमा हामीले खेल्नुपर्ने छ, किनभने चाहिँ सबैजना राम्रो नै हुनुहुन्छ, सबै खेलिरहेको प्लेयर नै हो। तर कम्बिनेसनको लागि चाहिँ एक आधा तलमाथि हुनसक्थ्यो होला, तर अब जो पनि आयो तर सबै राम्रै खेलेको प्लेयरहरू हो होइन। सो होपफुली अब जसले पनि आफ्नो चान्स पाउनेछ, सबैको लागि अपर्च्युनिटी हो, राम्रै हुन्छ होला।
अझ राम्रो हुन सक्थ्यो भन्नुभयो त्यो भने जस्तो?
मतलब अब त्यही अब तल एक आधा अझै बेटर हुनसक्थ्यो होला अब त्यताको कन्डिसनको हिसाबले। सो लाइक अब त्यहाँको कन्डिसन सुनिरहेको थियो, अलिकति फास्ट बलिङ कन्डिसन छ भन्ने सुनिरहेको थियो होइन। सो तर हामीसँग दुईजना अलराउन्डर, दुईजना फास्ट बलर त हुनुहुन्छ, त्यही पनि एकजना फास्ट बलर हुनसक्थ्यो कि भन्ने सोच थियो, तर ठिकै छ अब जुन जुन टिम छ सो त्यसैले यो पनि सबै बेस्ट छ, योजना पनि, सो बेस्ट गर्छौँ होला।
तपाईँ अघिल्लो पटक टिमकै मेम्बरमा हुनुहुन्थ्यो, यसपटक क्याप्टन पनि सिपको पनि जिम्मेवारी छ, भर्खरै विश्वकप पनि खेलेर आउनुभएको छ होइन। अब आज जिम्मेवारीका हिसाबले यसलाई कसरी लिइरहनु भएको छ? प्रदेशको प्रतिनिधित्व गर्दै हुनुहुन्छ।
हजुर, अब प्रदेशको लागि खेलेको धेरै टाइम भइसक्यो होइन, अनि इन्डिभिजुअली चाहिँ जहिले नै राम्रै गरिरहेको छ, तर एउटा टिमले चाहिँ त्यो हिसाबको हाइट पाएको छैन हाम्रो टिमले होइन, जुन हिसाबले हामीले पाउनुपर्ने, जुन हिसाबको हामीसँग ट्यालेन्ट छ, जुन हिसाबको हामीहरू मिहिनेत गर्छौँ। सो मलाई लाग्छ हामीहरूले टप 4 चाहिँ डिजर्भ गर्छौँ जस्तो लाग्छ, किनभने हामी के कुराले ल्याक गरिरहेको छौँ। फर्स्ट टार्गेट नै हाम्रो टप 4 हुनेछ।
गत वर्ष हामीले 3वटा म्याच मात्रै जित्यौँ 9वटा म्याचमा होइन, सुपर फोरमा पुग्न सकेनौँ। यसपटक खास गरेर स्ट्रेन्थका हिसाबले हामी कुनमा बलियो भएका छौँ जस्तो लाग्छ यहाँलाई?
योपालि हाम्रो लट्स अफ स्ट्रेन्थ, स्पिनर पनि जति छ अलराउन्डर छौँ, फास्ट बलिङमा अलराउन्डर पनि छन्, अनि स्पेसली ब्याट्सम्यानहरू पनि छन्। सो योपालि हाम्रो अलराउन्डर, हाम्रो स्ट्रेन्थ भनेको हामीसँग अलराउन्डर्सहरू छ अलमोस्ट धेरै जस्तो होइन। सो अनि राम्रो फास्ट बलरहरू पनि छ, अनि स्पिनर पनि राम्रै छ। सो योपालि हाम्रो ओभरअल हेर्दाखेरि सबै ब्याटिङ होस् त्यो बलिङ होस् सबै राम्रो छ जस्तो लाग्छ मलाई क्या, सबै पार्ट कभर छ जस्तो लाग्छ।
अब हजुर,
त्यही भने जस्तो अब कि अब रिजल्ट मात्र हाम्रो अलिकति तलमाथि भइरहेको छ, सो योपालि त्यो ल्याउने ट्राई गर्नेछौँ।
अब नारायणीमा वीरगन्जमा उसरी हामीले 6वटा म्याच खेल्नेछौँ होइन, लगभग लगभग प्रदेशको सबै टिमसँग त्यहीँ खेल्नेछौँ।
हजुर हजुर
त्यसपछि हामी जनकपुरमा विभागीय टिमसँग खेल्नेछौँ होइन। नारायणीलाई त्यो मैदानलाई तपाईँले योभन्दा अगाडि पनि कुनै न कुनै एङ्गलबाट खेलिसक्नु भएको छ होइन, कसरी हेर्नु भएको छ त्यो ग्राउन्डलाई?
हजुर, पहिलाको विकेट र अहिलेको विकेटमा डिफ्रेन्ट छ होइन। सो योपालि विकेट अलि फास्ट बलरको लागि फेभर जस्तो देखिरहेको छ, बाउन्सी विकेट छ। म बिहान हेर्दा पनि मैले सो उहाँहरूले विकेटमा धेरै एक वर्ष पहिलादेखि नै भनिसक्नु भएको थियो कि पिएमको बिहामा तिनीहरूको प्रिपेरेसन पहिलादेखि नै थियो। सो विकेट राम्रो छ भनेको जस्तो देखिरहेको छ। सो योपालि यो हो कि राम्रो कम्पिटेटिभ म्याच हुन्छ होला, हाई स्कोरिङ म्याच अब हुन्छ नि, सबैको लागि एउटा आफूलाई देखाउने राम्रो विकेटमा ब्याट्सम्यानको लागि पनि त्यति नै राम्रो कुरा हुन्छ र फास्ट बलरको लागि एउटा अपर्च्युनिटी हुन्छ। सो एउटा राम्रो म्याचेसहरू, राम्रो टुर्नामेन्ट होस्, यही म भन्न चाहन्छु।
प्रदेश यसपालि कोचका हिसाबले भन्ने हो भने पनि हेड कोचको रूपमा धीरेन्द्र चन्द जो अन्डर 19 टिमको कोच पनि भइसक्नु भएको छ, कोचको भूमिका तपाईँसँग समन्वयकारी भूमिका कस्तो रहला जस्तो?
होइन दाइ, उहाँ खेलेको मान्छे हुनुहुन्छ, खेलेको मान्छेसँग अलवेज खेलिरहेको प्लेयरहरूको बोन्डिङ मिलिहाल्छ होइन। सो मेन कुरा भनेको उहाँहरूको पनि कोचिङ, उहाँ पनि सिनियर लेभलमा प्रदेशमा फर्स्टचोटि कोचिङ गर्दै हुनुहुन्छ कि उहाँलाई पनि एउटा अपर्च्युनिटी हो अनि उहाँलाई पनि एउटा टार्गेट होला। सो मेरो पनि तिन चार मैले पनि फर्स्ट सेकेन्ड पिएमको खेल्दा क्याप्टन्सी गरेर चाहिँ फेरि रिटर्न क्याप्टन्सी गरिरहेको छु होइन। सो मेरो लागि पनि एउटा अपर्च्युनिटी छ, किनभने चाहिँ टिम इन्डिभिजुअली चाहिँ राम्रै गरिरहेको छ आउने 3-4 वर्षदेखि। सो तर टिमै हो एउटा अर्को स्टेजमा पुगिरहेको छैन। पहिला मेरो टार्गेट फर्स्ट प्रायोरिटी भनेको टिमलाई नेक्स्ट स्टेजमा कसरी लगेर जाने, मेरो पनि टार्गेट यही छ।
त्यहाँ चाहिँ खासमा अब अघिल्लो पटक पनि त्यो बाहिर धेरै नआए पनि जस्तो खालको टिम क्याप्टन र मुख्य प्रशिक्षकका बिचमा राम्रो कम्बिनेसन बन्दाखेरिमा चाहिँ धेरै खेलाडीहरूले चाहिँ राम्रो खेलाडी पनि अवसर नपाएको, बेन्चमा रहेको, अघिल्लो खेलमा राम्रो गरेका खेलाडीहरूले फेरि दोस्रो गेममा बेन्चमा बसेका धेरै कुराहरूको गुनासो आएका थिए। त्यसमा तपाईँहरू कतिको सचेत हुनुहुनेछ? अब तपाईँ त अब सिनियर टिममै खेल्छ खेलाडी हो होइन, कसरी कम्युनिकेसन मिलाउनु हुनेछ त्यहाँ चाहिँ?
अब कम्बिनेसन भन्दा पनि यो हो कि जो टिमलाई निड छ त्यही बेस्ट खेल्ने हो 11 होइन। मेरो थिङ्किङ त अलवेज त्यही हो कि जो बेस्ट, जो टिमलाई जो निड छ त्यो प्लेयर खेल्नु होइन। लास्ट इयर अब क्याप्टन सबै आफ्नो क्याप्टनहरूको आफ्नो डिफ्रेन्ट थिङ्किङ हुन्छ होइन। सो उहाँहरूको कसरी रिड गर्नुहुन्छ। सो म चाहिँ यही हो कि मेरो थिङ्किङ चाहिँ यो हो कि टिमलाई के निड छ त्यही खेलाउने छु। सो अब सबैको आफ्नो आफ्नो डिफ्रेन्ट थिङ्किङ हुन्छ। सो उहाँको डिफ्रेन्ट डिफ्रेन्ट होला। सो अब त्यो निकाल्दाखेरि त्यति अब मलाई त त्यस्तो त फिल भएन होइन। सो कन्डिसनको हिसाबले हेरिरहेको थिएँ जस्तो लागेको थियो, त्यति त मलाई त्यस्तो कसैसँग त्यस्तो भयो जस्तो खासै फिल भएन। तर यो कि अब 9वटा म्याच 15जना खेलाडी हुन्छ, मिलाएर दिनुपर्ने हुन्छ म्याच पनि, किन एउटा सबैलाई अपर्च्युनिटी दिनु पनि जरुरी छ। वर्षमा एउटा यही टुर्नामेन्ट हुन्छ, एक पिएम कपले पुरा इयर डिसाइड गर्छ कि कस्तो हुन्छ तपाईँको वर्ष भनेर। सो अपर्च्युनिटी दिन पनि जरुरी छ, म्याच जित्न पनि जरुरी छ, अनि सबै कुरा यसमा म्याटर गर्छ। त्यसले गर्दा सबै मिलाएरै गर्नेछौँ।
यसपालि 9वटा म्याचमा हामीले कति म्याचको अपेक्षा गर्ने हो अथवा तपाईँको तयारी त्यस्तो के छ?
मैले हजुरलाई भने जस्तो त्यो अब स्पेसली हामी यो हो कि हाम्रो टार्गेट त फर्स्ट जो 7वटा प्रदेश छ, प्रदेशलाई जित्ने नै हाम्रो टार्गेट हो। किनभने हामी सुदूरपश्चिम भनेको यस्तो प्रदेश हो जो क्रिकेटमा डोमिनेट गरेको प्रदेश हो होइन। अनि हाम्रो यहाँदेखि यस्तो यस्तो प्लेयरहरू अनि जे हिसाबले प्लेयरहरू छन् ट्यालेन्टेड, सो हामीलाई लाग्छ प्रदेशहरूलाई चाहिँ जित्नै पर्छ। सो फर्स्ट टार्गेट त यो हामी सबै प्रदेशलाई बिट गर्ने थिङ्किङ हो हाम्रो।
त्यसपछि विभागीयतिर नजर हुन्छ।
हजुर, विभागीयसँग छ पनि लास्टमै, फर्स्ट प्रदेश त्यसपछि विभागीय हेर्ने।
अब यो क्याप्टन्सीका हिसाबले भन्ने हो भने अन्तिमतिर जस्तो बढी प्रेसर के हुन्छ? जस्तो गेम तपाईँ इन्डिभिजुअली क्याप्टनसिप गर्दै गर्दा इन्डिभिजुअली पनि प्रेसर बढी बढ्छ, के हुन्छ?
अब यस्तो हो, लाइक अब क्याप्टनसी भइसकेपछि अलिकति रेस्पोन्सिबिलिटी बढी हुन्छ, किनभने टिमलाई लगेर हिँड्नुपर्छ, सबै सिचुएसन रिड गर्नुपर्छ। तर एज अ प्लेयर हुँदा चाहिँ फ्रिली हुन्छ, किनभने चाहिँ अटोमेटिकली आफ्नो काममा मात्र फोकस हुन्छ होइन। अहिले चाहिँ टोटली इन्डिभिजुअल 10जनालाई पनि भित्र मिलाउनु पर्ने हुन्छ सबै सिचुएसनमा। अनि सो एक अलिकति रेस्पोन्सिबिलिटी चाहिँ हुन्छ एज अ क्याप्टन। तर अलमोस्ट सबैसँग खेलेकै केटाहरू छ, त्यस्तो गाह्रो चाहिँ नहोला, सबैले बुझ्छन् होइन। त्यो अब नयाँ टिम भएको भए चाहिँ अलिकति अप्ठ्यारो हुन्छ होला, तर सबैसँग कम्युनिकेसन राम्रै छ। सबै हामी अब जति पनि सिनियर खेलाडीहरू पनि छन्, सो मिलेरै गर्छौँ होला हामीहरू। अब उनी जो क्याप्टन हुँदा पनि हामी मिलेरै गर्छौँ, त्यसले गर्दा सजिलो पनि हुन्छ, सपोर्ट गर्न जरुरी पनि छ।
अघिल्लो पटक पिएम कपमा ड्रप भएका राजु रिजाल जो सिनियर खेलाडी हुन्, यसपटक फेरि कमब्याक गर्नुभएको छ। राजुको कमब्याकलाई कसरी लिनु भएको छ?
हजुर, एकदमै अब सिनियर उहाँ दाइ एकदमै एक्सपिरियन्स प्लेयर हुनुहुन्छ होइन। एक्सपिरियन्स प्लेयरको हर टिमलाई निड पनि हुन्छ र वान डे फर्मेटमा स्पेसली। सो उहाँले चाहिँ जुन हिसाबले आउनु भएको छ एज अ विकेट किपर पछाडिदेखि धेरै कुराहरू सजिलो पनि हुन्छ मलाई होइन। अनि अर्को कुरा एज अ सिनियर ब्याट्सम्यान आफ्नोसँग जुनियरहरूलाई खेलाउन पनि सक्नुहुन्छ। सो उहाँसँग एक्सपिरियन्स छ, धेरै कुराहरू सबले सिक्न पाउँछ। सो मलाई लाग्छ टिमलाई बेनिफिट नै हुन्छ होला।
अन्त्यमा केही भन्नु छ?
केही अब यही हो कि हाम्रो प्रदेशको टिम जुन हिसाबले अनाउन्स भएको छ, सो तलमाथि जे भए पनि अलवेज प्रदेशलाई सपोर्ट गर्नु होला। अप्स एन्ड डाउन्स भन्ने कुराहरू भइरहेको छ। सो एज अ प्लेयरहरूलाई चाहिँ अलवेज सपोर्ट गर्नु होला। प्लेयर चाहिँ अलवेज मलाई लाग्दैन कहीँ पनि कुनै ठाउँमा गलत छ होइन। प्लेयरहरू आफ्नो कोही पनि प्लेयर त्यसो लाइक हुन्छ नि, सबैले आफ्नो बेस्ट गर्ने नै ट्राई गर्छ। सो यो कुराहरूमा प्लेयरहरूलाई चाहिँ अलवेज सपोर्ट गर्नु होला। प्लेयरहरूको चाहिँ केही कुरामा पनि हात हुँदैन, यो चाहिँ म भन्न चाहन्छु, यति नै हो।
हुन्छ शेर, यहाँलाई यो प्रधानमन्त्री कपको लागि एकदम शुभकामना छ। समय र संवादका लागि पनि धन्यवाद।
Thank you.
हस्।